म यो काम नगरी बस्नै सक्दिनँ, म त्यो काम नगरी बस्नै सक्दिनँ। यस्ता किसिमका वाक्यलाई अंग्रेजीमा कसरी भन्ने, कसरी बोल्ने कि यस्तो काम नगरी म बस्नै सक्दिनँ, त्यस्तो काम नगरी त्यो मान्छे बस्नै सक्दैन भनेर भन्नु पर्यो भने हामीले इङ्ग्लिसमा कसरी भन्छौँ त आजको भिडियोमा तपाईहरुलाई म सिकाउँदैछु। त्यस कारणले गर्दा भिडियोलाई फुल वाच गर्नुहोला, तपाईले पक्कै पनि सिकेर जानुहुन्छ। जस्तै एक्जाम्पलको लागि म उसलाई नहेरी बस्नै सक्दिनँ, म मिठाई नखाई बस्नै सक्दिनँ, म चिया नपी बस्नै सक्दिनँ। यस्ता किसिमका वाक्यहरू जहाँ चाहिँ तपाईले कुनै पनि कुराहरू म नगरी बस्नै सक्दिनँ, मलाई त त्यसको आदत छ, बानी परेको छ, I'm used to that हैन, मलाई त्यसको बानी परेको छ, म त गर्नै पर्छ, मलाई म नगरी बस्नै सक्दिनँ, नहेरी बस्नै सक्दिनँ भन्दाखेरि यस्ता किसिमका वाक्यलाई कसरी भन्ने त इङ्ग्लिसमा यो भिडियोमा म तपाईलाई सिकाउँदैछु। सो पुरा वाच गर्नुहोला, एकदमै सजिलैसँग सिक्नुहुनेछ तपाईले। सो त्यस्ता किसिमका भिडियोहरू बनाउनको लागि हामीलाई एउटा स्ट्रक्चर हामीलाई चाहिन्छ। त्यसको लागि तपाईले के स्ट्रक्चर युज गर्न सक्नुहुन्छ भन्दाखेरि सुरुमा सब्जेक्ट राख्ने, कसको बारेमा कुरा हुँदैछ त्यो सब्जेक्ट भइहाल्यो। अनि त्यसरी CANT can't राख्ने है त, कान्ट राख्ने, क्यान नटको कान्ट यो सर्ट फर्म, सब्जेक्टबाट कान्ट राख्ने अनि हेल्प राख्ने है त। हेल्प, अब यहाँ हेल्प भनेको चाहिँ सहयोग गर्नु होइन है, यो स्ट्रक्चरै के छ त यहाँ बनाएको यसरी इङ्ग्लिसमा बनेको छ। हेल्प भनेको सहयोग गर्नु हुँदैन। सो I can't, यहाँ सरी यहाँ अब सब्जेक्ट राख्ने, त्यस पछाडि कान्ट राख्ने अनि हेल्प राख्ने अनि भर्ब राख्ने अनि बाँकी कुराहरू अब्जेक्टहरूलाई हामीले पछाडि राख्न सकिन्छ, जसको अर्थ हुन्छ नगरी बस्नै सक्दिनँ, म त त्यस्तो नगरी बस्नै सक्दिनँ, ऊ त त्यस्तो नगरी बस्नै सक्दिनँ भन्दा हामीले we use this structure to make that sentences है। हामीले त सेन्टेन्स बनाउन स्ट्रक्चर युज गर्छौँ। सो अब एउटा हेर्नुहोस्, सबैभन्दा सुरुमा ऊ नहाँसी बस्नै सक्दिनँ हैन, ऊ नहाँसी बस्नै सक्दैन, उसले आफूलाई त्यो नहाँस्नबाट आफूलाई रोक्नै सक्दिनँ कि हाँसेको हाँसै गर्छु हैन, ऊ नहाँसी बस्नै सक्दिनँ, आफ्नो उसले हँसाइलाई रोक्नै सक्दिनँ। कसरी भन्ने त अब हामीले त्यसलाई भन्दाखेरि सुरुमा ऊ भने सब्जेक्टको हो त, ऊ भनेको सी हैन, सी अनि कान्ट हेल्प भन्ने, सी कान्ट हेल्प। नेपाली हेर्दै होइन है, हामीले स्ट्रक्चर हेर्दै यो के गर्नुपर्छ त ट्रान्सलेट गर्नुपर्छ। सो सी कान्ट हेल्प भन्ने अनि भफो के गर्न सक्दिनँ त नहाँस्ने, हाँस्नुलाई के भन्छ त लाफ, लाफको भफो के हो त laughing. So she can't help laughing, उनी नहाँसी बस्नै सक्दिनन्, उसले आफ्नो हँसाइलाई रोक्नै सक्दिनन्। She can't help laughing or you can say I can't help laughing, म नहाँसी बस्नै सक्दिनँ। सो अर्को हेर्नुहोस्, म चिन्ता नगरी बस्नै सक्दिनँ हैन, म चिन्ता नगरी, म चिन्ता गर्नुबाट आफूलाई रोक्नै सक्दिनँ क्या, म एनी टाइम चिन्ता गर्छु हैन। कसरी बनाउने तपाईँहरूलाई हामीले सुरुमा सब्जेक्ट राख्ने, के भनेको छ म आई अनि कान्ट हेल्प भन्ने, I can't help, I can't help हैन, I can't help भन्ने अनि चिन्ता नगरी भनेको छ। चिन्ता गर्नुलाई के भन्छ वरी, वरीको भफो के हो त worrying. So I can't help worrying, म चिन्ता नगरी बस्नै सक्दिनँ हैन, मेरो चिन्ता गर्नबाट म आफूलाई रोक्नै सक्दिनँ, जति बेला पनि बानी नै परिसकेको छ हैन। I am used to thinking about that, म त्यसलाई मेरो त्यो सोच्ने बानी भइसकेको छ। सो अर्को हेर्नुहोस्, ऊ यो भिडियो नहेरी बस्नै सक्दैन, आफूले रोक्नै सक्दैन कि उसले यो भिडियो नहेर्नमा, हेरेको हेरै गर्छ जति बेला पनि एउटै भिडियो हेर्छ हैन। अब यसलाई हामीले के गर्ने त, सुरुमा ऊ भनेको छ, ऊलाई के भन्ने, ही भन्ने, ही सी जे भन्दा पनि भयो, जसको बारेमा कुरा हुँदैछ। अनि कान्ट हेल्प भन्ने, he can't help, sorry यहाँ अलिकति आँटेन, तपाईँहरूले बुझ्नु होला। He can't help, he can't help अनि भफो के नगरी त नहेरी, हेर्नुलाई के भन्छ वाचिङ हैन, watching. So he can't help watching, ऊ नहेरी बस्नै सक्दैन। अब यो भिडियोलाई के भन्ने त this भिडियो भन्ने, अब्जेक्ट this भिडियो हैन। So video, so he can't help watching this video, ऊ यो भिडियो नहेरी बस्नै सक्दैन, आफूलाई यो भिडियो नहेर्नमा आफूलाई कन्ट्रोल गर्नै सक्दैन, स्टप गर्नै सक्दैन, उसले हेरेको हेरै गर्छ भन्ने। सो तपाईँहरूले सब्जेक्ट राख्ने अनि कान्ट हेल्प राख्ने अनि जुन कुरा जुन कामको बारेमा हामी कुरा गर्दैछौँ त्यो कामलाई हामीले भफोको युज गर्ने अनि हामीले अब्जेक्ट राख्ने, जसको अर्थ हुन्छ यो नगरी म बस्नै सक्दिनँ, त्यो नगरी म बस्नै सक्दिनँ भन्नेले अर्थ दिन्छ। अझै हेर्नुहोस् त एकदमै सजिलो छ है, यो गाह्रो छैन क्या, सिक्न चाहिँ खोज्नु पर्यो नि त, इङ्ग्लिस सिक्छु मात्र भन्नु पर्यो, सिक्छु भनेर अलिकति प्रयास गर्न थालेपछि आउँछ क्या, त्यही नसिकेर हो पछाडि परिने। उनीहरू मान्छेलाई सहयोग नगरी बस्नै सक्दैनन्, बानी छ नि त उनीहरूको, जति बेला पनि सहयोग गरेका गरे गर्छन् उनीहरू, नगरी बस्नै सक्दैनन्। सो यसको लागि हामीले कान्ट हेल्प भन्ने सब्जेक्ट राख्ने, कान्ट हेल्प राख्ने अनि भफो राखिदिने। भफो भनेको के हो, जे काम नगरी बस्न सक्दैनन् त्यो काम राख्ने, के काम नगरी बस्न सक्दैनन्, सहयोग नगरी बस्न सक्दैनन्। सो उनीहरू भनेको they, THEY they होइन, THEY they, they अनि कान्ट हेल्प भन्ने, They can't help, they can't help, they can't help अनि भर्ब फोर के नगरी बस्न सक्दैनन्? सहयोग नगरी। सहयोग गर्नुलाई के भन्छ? हेल्प। हेल्पको भर्ब फोर के हो त? Helping. They can't help helping, उनीहरू सहयोग नगरी बस्नै सक्दैनन् है। कसलाई त? मान्छेलाई भन्दा के भन्ने? पिपल भइगयो त। They can't help helping people, उनीहरू मान्छेहरूलाई सहयोग नगरी बस्न सक्दैनन्। कसलाई? अब्जेक्ट मान्छेलाई, पिपल। सो राम फोन नचलाई बस्नै सक्दैन, जति बेला पनि फोन चलाएको चला, इभन टोइलेट जाँदा पनि फोन चलाउँछ होइन, अहिले त बानी हुन्छ नि मान्छेको। सो राम कान्ट हेल्प भन्ने सब्जेक्ट राम हो नि त। Ram can't help, Ram can't help. अब भर्ब फोर नचलाई भनेको के हो त? यो फोन चलाउनुलाई के भन्छ? युज भन्छ। युजको verb four using. So Ram can't help using के त? युजिङ के त? अब्जेक्ट। के नचलाई बस्न सक्दैन? A phone. So Ram can't help using a phone. Ram चाहिँ कुन जुनसुकै मोबाइल भए पनि नचलाई बस्नै सक्दैन। So Ram can't help using a phone, Ram phone नचलाई बस्नै सक्दैन। अर्को हेर्नुहोस्, म नबोली बस्नै सक्दिनँ। अहिले किन म बोलेको बोलेको थिएँ नि त, तपाईँहरूलाई पढाएको पढाइछु, तपाईँहरू हेरिराख्नु भएको छ होइन। म नबोली बस्नै सक्दिनँ, म सपनामा पनि म पढाइरहेको हुन्छु यसरी होइन, सपनामा पनि म पढाइरहेको हुन्छु। सो यसरी म नबोली बस्नै सक्दिनँ भन्नु पर्यो भने कसरी भन्ने त? सजिलो छ, तपाईँहरूले स्ट्रक्चर जानिहाल्नुभयो। लेख्नु को कसले हुँदैछ है, मैले लेख्ने विद्यार्थीहरूलाई मैले लेखेर राखेको कमेन्ट टेस्ट जुन मेरो नोट छ नि, त्यसमा मैले चाहिँ लेख्ने जो जो तपाईँहरूले लेख्नु हुँदैछ नि उहाँहरूको मैले नाम राखेको छु। किन नाम राखेको छु भन्दाखेरि चिन्नु पर्यो नि त कति विद्यार्थीहरू मेहनती हुन्छ, मेरो रेगुलर स्टुडेन्टहरू को को हुन्छ, कहिल्यै भिडियो नछुटाउने, कुन जुनसुकै पनि भिडियो नछुटाउने को को हुनुहुन्छ त, उहाँहरूलाई त मैले चिन्नु पर्यो नि त होइन। उहाँहरूलाई पछि केही गर्न सकिन्छ, क्लासहरू अनलाइन क्लासमा धेरै उहाँहरूले डिस्काउन्ट पाउनुहुन्छ, धेरै कुरा यथावत हुन्छ है। त्यस कारणले गर्दा को चाहिँ रेगुलर जे जुनसुकै कुरा पनि लेखिराख्नु भएको छ उहाँहरूले मलाई सर म लेख्छु कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला है। सो म नबोली बस्नै सक्दिनँ भन्दाखेरि, म नबोली बस्नै सक्दिनँ भन्दाखेरि I can't help भन्ने, I can't help भन्ने। अनि बोल्नुलाई के भन्छ त? टक भन्छ। टकको भर्ब के हो त? Talking. So I can't help talking, म नबोली बस्नै सक्दिनँ। I can't help talking, म नबोली बस्नै सक्दिनँ। सो कुनै पनि काम नगरी, म यस्तो नगरी, कुनै पनि मान्छेहरू यस्तो त्यस्तो नगरी बस्नै सक्दिनँ भनेर सक्दैन भनेर भन्नु पर्यो भने तपाईँले इङ्ग्लिसमा सुरुमा सब्जेक्ट राख्ने। First of all we need subject, after that we need can't help है, यो कान्ट हेल्प राख्ने अनि त्यस पछाडि भर्ब राखेर अब्जेक्ट राखिदिने। अनि हामीले यस्ता किसिमका वाक्यहरू जति बनाउन सक्छौँ। बाँकी यो चारवटा सेन्टेन्सहरू एकदमै सजिलो छ, अप्ठ्यारो दिएको छुइनँ मैले अहिले तपाईँलाई, यो गर्ने कोसिस गर्नुहोस् है त। म नलेखी बस्नै सक्दिनँ, लेख्ने बानी भइसकेको छ सजिलो इङ्ग्लिसको भिडियो हेर्दै, सेवक सरसँग भिडियो हेर्दा हेर्दै मैले नलेख्ने बानी भइसक्यो, नलेखी बस्नै सक्दिनँ है। सो म नलेखी बस्नै सक्दिनँ। ऊ नखेली बस्नै सक्दैन, खेल्ने बानी भइसकेको छ, ऊ नखेली बस्नै सक्दैन, जतिलाई पनि खेले खेले गर्छ। म तिम्रो बारेमा नसोची बस्नै सक्दिनँ, किनकि म तिमीलाई धेरै माया गर्छु होइन। त्यो म तिम्रो बारेमा नसोची बस्नै सक्दिनँ। सुरुमा I can't help भन्ने, अनि सोच्नुलाई थिङ्किङ भन्ने, अनि तिम्रो बारेमा भन्दा एबाउट you भन्ने होइन, सकि त हाल्यो। सो हामी अङ्ग्रेजी भिडियो नहेरी बस्नै सक्दैनौँ। We can't help हेर्नुलाई के भन्छ, अनि अङ्ग्रेजी भिडियोलाई इङ्ग्लिस भिडियोज भनिहाल्छ। सो तपाईँहरूले यो स्ट्रक्चर युज गरेर यो चारवटा सेन्टेन्सहरूलाई कमेन्ट बक्समा बनाउनु होला, होइन भने अझै धेरै बनाएर तपाईँले मलाई मेसेज बक्समा पनि पठाइदिनु होला। तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँले सिक्नुहुन्छ। The more you practice the better you learn. So तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ। So unless you practice you can not learn anything in this language. तपाईँले प्र्याक्टिस नगर्नेसम्म केही पनि सिक्नुहुन्न। सो आजको भिडियोमा मैले तपाईँलाई यो सिकाएँ। यदि तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ र अगाडिदेखिका भिडियोहरू तपाईँले हेर्न छुटाउनु भएको छ जिरो लेभलदेखिको भने मलाई म्यासेज गर्नुहोला। तपाईँका जिरो लेभलदेखि छुटेका क्लासका भिडियोहरू सबै तपाईँलाई म्यासेजमा पठाइदिन्छु म, म्यासेज गर्नुहोला तपाईँले मलाई, र अनलाइन क्लास लिन चाहनुहुन्छ भने भन्नुहोला। र आजको भिडियोले तपाईँलाई केही कुरा सिकायो भन्ने आशा गर्दै म सेवक पोखरेल यो भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone, keep watching, thank you so much.